नमस्कार सबैहरूलाई। आज हामी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाबाट हामी 5जना सदस्यहरूमा हाम्रो यहाँनिर आरपी वाइबाज्यू, हाम्रो मिस उर्मिला रुम्बाज्यू, यहाँ हाम्रो तिलक छेत्री भाइ, हाम्रो यहाँ उदय छेत्री भाइ र म स्वयं गणेश गुरुङ।
त्यतै घुमाउनु त यहाँ।
हामी जुन चाहिँ हामीले राजु विष्टज्यू एमपीज्यूले मास्क प्रोभाइड गर्नुभएको थियो, जुन चाहिँ अहिलेको कोरोना भाइरसको महामारी गएर भइरहेको बेलामा यो भाइरस मान्छेको मुखमा नजाओस् अनि यदि कसैलाई गएर भए तापनि यो कोरोना भाइरस लाग्दाखेरि खोक्दाखेरि त्यो थुक उछिटेर उनीहरूकोमा नजाओस् भन्ने हेतुले आजको दिन हामी 24 तारिक सर्वप्रथम हामीले दार्जिलिङको प्रेस गिल्डको जतिजना हाम्रो रिपोर्टर भाइहरू पनि गएर कार्यरत गरेर भइरहेछ र उनीहरू पनि गएर हाम्रो लागि नै गएर दिनरात सधैँ सधैँ नै गएर खटिरहेको हुन्छ। पहिले हामीले उहाँहरूलाई दियौँ अनि त्यसपछि दार्जिलिङ सदर थानामा गइदिकन त्यहाँनिर हाम्रो आइसीज्यू अनि त्यहाँ दार्जिलिङ सम्पूर्ण स्टाफको लागि हामीले त्यो मास्क प्रोभाइड गऱ्यौँ। अनि त्यसको बादमा दार्जिलिङ सदर ट्राफिकमा त्यहाँनिर पनि गएर दियौँ। त्यसको बादमा हामी सिंहबाडी आउटपोस्टमा गएर दियौँ। त्यसको बादमा हामी यता दार्जिलिङ माथि डिआइबी अफिसमा त्यहाँनिर पनि गएर हामीले यो मास्कहरू हामीले प्रोभाइड गऱ्यौँ।
तिमीले भनेको थियौ।
अनि त्यस पश्चात हामीले दार्जिलिङ यतानिर घुम-जोरबङ्ला माथि थानामा पनि गएर प्रोभाइड गऱ्यौँ, उहाँहरूलाई दियौँ। अनि अन्तमा हामीले अहिले दार्जिलिङ यहाँ फायर ब्रिगेड अफिसमा पनि आएर उहाँ स्टाफहरूलाई पनि यो मास्क हामीले प्रोभाइड गऱ्यौँ। र अब दुई शब्द यहाँ हाम्रो सरले, मिसले अनि तिलक भाइ।
र यहाँहरूलाई हाम्रो गणेशज्यूले सम्पूर्ण कुरो बताइसकेको छ र विशेष गरेर सबैलाई नमस्कार गर्न चाहन्छु। र आजको दिन बडा आनन्दमय दिन भयो, किनभने आज हामीले हाम्रो समाजको लागि, हाम्रो मान्छेको लागि हामीले केही गर्नु सक्यौँ, हामीले केही जाँगर देखायौँ भन्ने हामीलाई एउटा अनुभूति हुँदाखेरि हामीलाई खुसी लागेको छ। र हामीले जहाँ जहाँ पनि अघि हाम्रो गणेशज्यूले भने जुन जुन जग्गामा पनि हामीले यो यस्तो कुरो वितरण गऱ्यौँ, त्यो विशेष गरेर त्यहाँ प्राथमिकता दिनुको अर्थ चाहिँ के थियो भने तिनीहरू पुलिसहरू, यहाँ सिभिक पुलिसहरू अथवा पत्रकारहरू प्राय बाहिर बसेर उहाँहरूले हामीलाई नाना प्रकारको विभिन्न प्रकारको सूचनाहरू दिनुहुन्छ र यो रोगको लागि, यो कोरोना भाइरसको रोकथामको लागि उहाँहरू बाहिर बसेर लडिरहेको छ। त्यसकारण उहाँहरूलाई चाहिँ उहाँहरूको सुरक्षा अथवा उहाँहरूलाई चाहिँ यो रोगले नभेटोस् भन्ने उद्देश्यले पनि पहिला उहाँहरूलाई हामीले प्राथमिकता दिएर यो मास्क हामीले वितरण गऱ्यौँ। र हामी फेरि पनि हाम्रो सेकेन्ड फेजमा हामी फेरि पनि कतिवटा कुरोहरू लिएर समाजमा मानिसहरूलाई वितरण गर्नेवाला छौँ र त्यो चाहिँ हाम्रो सेकेन्ड फेजमा हुन्छ। र अहिले चाहिँ जो फिल्डमा एकदम ओपनली जो काम गर्नु बाध्य भइरहेको छ हाम्रो समाजको लागि, यो रोकथामको लागि, तिनीहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर आज हामीले यो मास्कहरू वितरण गऱ्यौँ। र यहाँ अरू पनि साथीहरू छ, उहाँहरूले पनि दुई कुरा राख्नुहुन्छ तपाईँहरूलाई।
मिस
यसरी हामी आजको हाम्रो कार्यक्रम चाहिँ यसरी हामीले अन्ततिर आएको छौँ।
त्यो मिस अब
सर्वप्रथम म हाम्रो एमपी राजु विष्टलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको सहयोगमा नै आज हामी यसरी बाहिर आइवरिकन अलिकति नै भए पनि नि हाम्रो समाजमा भएको डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूलाई हामीले केही सहायता गर्नु सक्यौँ। यो त एकदमै सानो कुरा थियो। हामीले supposing if you look into the numbers of the mask that हामीले दिएकोमा, तर यति नै हामीलाई चाहिँ भन्नु मन परेको कि हाम्रो डिफ्रेन्ट इन्स्टिट्युसनलाई हामी तपाईँहरूलाई धेरै नै धन्यवाद दिन्छौँ। We express our gratitude, किनभने तपाईँहरू सबै एक्सपोज भइवरिकन हाम्रो लाइफ सेभ गर्नुभएको छ, the different type of information दिनुभएको छ भनिवरिकन उहाँले आफ्नो लाइफ रिस्कमा लिइवरिकन पनि उहाँले काम गर्नुहुँदैछ भनेर उहाँहरूकोमा हामीहरू गयौँ। सो I believe यो हाम्रो फर्स्ट फेजको प्रोग्राम हो and will be going to the villages and all. अन्त त्यो चाहिँ it will be followed by the second phase. धन्यवाद।
नमस्कार।
विशेष रूपले विशेष विशेष कुराहरू त हाम्रो अध्यक्ष महोदय, हाम्रो गणेशज्यू अनि मिसले जानकारी गराउनु भयो है। म चाहिँ तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने भर्खर मात्रै यस्तो खालको उडन्ते खबरहरूले दार्जिलिङ सहरलाई भर्दैछ, जसमा कि सब्जीको दाम बढायो अरे, चिजबिजको दाम बढायो अरे। किनकि अहिले तपाईँको लकडाउन भन्ने बित्तिकै हाम्रो मान्छेहरूले चाहिँ के बुझ्यो सामानको दाम बढ्यो अरे भन्ने कुरा छ है। र दया गरेर सम्पूर्ण दोकाने व्यापारी वर्गलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि सामानको दाम जति छ त्यति नै दिनुहोस्। अहिले हामी एउटा महामारीको चपेटमा छौँ, यहाँबाट निस्किनु छ हामीलाई, हामीले यो कोरोना भाइरसलाई जित्नु छ। तर तपाईँको सानसानो कुरामै यस्तो एक दिन पनि नभइकन यस्तो खालको एउटा कुरा आउँछ भनेदेखिलाई हामी त्यति ठुलो जुन चाहिँ एउटा चुनौती स्वरूप तपाईँ र मेरो अगाडि आजको दिनमा कोरोना भाइरसको रूपमा अगाडि आएको छ, यसलाई हामी कसरी जित्छौँ त? र हामीले बिहान मात्रै पनि सब्जी मन्डीहरू, सब्जी बजारहरू सम्पूर्ण हामीले छानबिन गऱ्यौँ, तर हामीले त्यस्तो केही पनि भेटाएनौँ। त्यो 1-2 रुपियाँ तलमाथि भएको रहेछ, त्यो तपाईँको सिलगढीबाट भाडाले गर्दा भएको 1-2 रुपियाँ मात्रै। तर हेर्नुहोस्, दया गरेर तपाईँहरू किन्नेहरूलाई पनि हामी भन्न चाहन्छौँ ठिक दाम मात्रै दिनुहोस् र बेच्ने व्यापारी वर्गलाई पनि भन्न चाहन्छौँ कि ठिक दाम मात्रै लिइदिनुहोस्। यो जुन चाहिँ हामी अहिले सङ्कटको घडीमा छौँ, यो सङ्कटको घडीमा एउटाले अर्कोलाई हरदम सहयोग गरौँ, सधैँभरि सहयोगको हात अगाडि बढाउँ। धन्यवाद।
है।